जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। जेन जी को त्यति ठुलो आन्दोलन भयो, देशका संरचनाहरू सबै ध्वस्त हुन पुगे, बाँकी केही पनि रहेन। देश कति धेरै पछाडि पुग्यो। एउटा मात्रै खुसीको कुरा के मिल्यो त भन्दाखेरिमा मन्त्रीहरू जो अहिले बन्नु भएको छ ती मन्त्रीहरू चाहिँ एकदमै राम्रा क्वालिटीका बन्नु भएको छ। यसमा चाहिँ ताली बजाउनै पर्छ साथीहरू। तर जे यहाँनिर कर्महरू भइरहेछ नि त्यो कर्मले चाहिँ भोलि बिहानको अवस्था हजुरले बुझ्नुभयो भने जुन आजभन्दा 2-3 महिना पहिलाको अवस्था थियो नि, अब फेरि 6 महिनापछि पनि त्यही अवस्था हुन्छ। हजुरहरूले लेखेर राख्नुहोस्। किन भन्नुहुन्छ भने फेरि पनि काङ्ग्रेस 1, एमाले 2, माओवादी 3, रासपा 4, अब त्यस्तै परिस्थिति हुँदैछ साथीहरू। किन भन्नुहुन्छ भने हो नेताहरूलाई अब लख्याट्ने काम भयो, दण्ड दिने काम भयो, तर नेताहरूले त्यो दण्डलाई दण्ड स्वीकार गरेनन् कि। अब भनेको जहिले पनि शत्रु भनेको दुई गुणा धेरै डराउनु पर्ने हुन्छ कि शत्रुसँग। शत्रुले के सोच्छ, कसो सोच्छ भन्ने कुरा थाहा हुँदैन। अर्को कुरा फेरि शत्रु पनि दुई प्रकारका हुन्छन्, एउटा मन भएको, एउटा मनै नभएको निर्दयी शत्रु। निर्दयी शत्रुसँग एकदमै डराउनु पर्ने हुन्छ र त्यसले के पनि गर्छ भन्दा भविष्यमा एकदमै ठुलो हैन क्षति पनि गराउन सक्छ। अब अहिलेको अवस्था यदि हेऱ्यो भने अहिले त सबैजना मक्ख छन्, तर यिनीहरूले भित्रभित्र चाहिँ चाल खेलिरहेका छन्। यिनीहरू अब गेम खेल्छन् मजासँग, भित्र यति ठुलो गेम खेल्छन् कि त्यो सीमै छैन। र यिनीहरू गेम खेलेर सफल पनि हुन्छन् फेरि साथीहरू। किन भन्नुहुन्छ भने यिनीहरूले अब लगभग लगभग जेन जी युवाहरूलाई भित्रभित्र अब कसरी हुन्छ, यिनीहरूसँग पैसाहरू धेरै छ, भित्रभित्र अब यिनीहरूको चलखेलहरू सुरु हुन्छ है। माफ गर्नुहोला हजुरहरू कोही मन दुख्छ भने, यो एउटा सत्य कुरा हो। अब सुरु हुन्छ। अब अर्को कुरा भनेको मुख्य भनेको चाहिँ अब देशमा जनता नै सबै कार्यकर्ता नै त्यही छन् त, अनि हैन प्रायःजसो नेपालमा बस्ने भनेको त्यही कार्यकर्ता हो, अरूलाई बस्ने वातावरण त छैन। अब अलिअलि धार्मिक व्यक्तिहरू चाहिँ राजा आऊ देश बचाऊ भन्नुहुन्छ, यताउति गर्नुहुन्छ, त्यो कुरा अलग हुनुहुन्छ। अहिले नेपालमा भएका पण्डित पुरोहितहरू हो, उहाँहरू हजुरलाई थाहा नै छ। यो भइसकेपछि जेन जी को सबैभन्दा ठुलो गल्ती चाहिँ के भयो त यहाँनिर भन्दाखेरिमा राजालाई फ्याट्ट लिएर आएर राष्ट्रपतिको ठाउँमा राखेको भए के हुन्थ्यो भन्दाखेरिमा दोहोरा फाइदा हुन्थ्यो कि। अब आधाभन्दा धेरै छ नि राजाको सपोर्टमा पनि आधाभन्दा धेरै जनताहरू छन्, त्यो आधाभन्दा धेरै जनता जेन जी को हातमा अहिले हुन्थे। उनीहरूलाई बिगार्नका लागि चाहिँ एकदमै ठुलो अब चाहिँ षड्यन्त्र हुने थिएन। तर मुख्य भनेको के हो त भन्दाखेरिमा जे सोच्नु पर्थ्यो, जे गर्नु पर्थ्यो त्यो गरिएन। अब पुरानै बाटोमा, पुरानै पद्धतिमा, हैन, पुरानै आचरणमा, पुरानै व्यवहारमा फर्किसकेपछि अब देशको परिवर्तन कसरी हुन सक्छ? अब हजुरले विचार पुर्याउनुहोस्, 6 महिनापछि चुनाव हुँदैछ, देशमा अब जनताहरू सबै कार्यकर्ताहरू नै हुनुहुन्छ, भोट दिने भनेको उही हो, हजुरले थाहा नै छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ परिवर्तनको जुन अवस्था छ त्यो परिवर्तन आउनको लागि एकदमै गाह्रो अवस्था चाहिँ मैले देखिरहेको छु। त्यही भएर यो यस्ता खालका चिजहरू म बारम्बार भन्छु, यस्ता खालका परिवर्तनको जुन बिगुल हुन्छ नि त्यो सधैँ फुकिँदैन कि। जुन अहिले फुकियो, जुन भयो आन्दोलन, त्यो आन्दोलनमा चाहिँ टक्क हैन नेताहरू जुन अवस्थामा, प्रधानमन्त्रीहरू जस्तो अवस्थामा बने पनि राजालाई चाहिँ एउटा ठाउँमा राखेको भए देशको धर्म बस्थ्यो हैन। अहिले हाम्रो नेपाल इसुको कुल भएको छ। इसु स्कुल भनेको त इसुको कुल हो नि त, त्यहाँ गएर इसु सम्बन्धी विद्या त पढ्ने हो, गबाट गणेश त पढिँदैन, त्यहाँ गबाट गोबरै पढ्ने हो हैन। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ हाम्रो गुरुकुलको संरक्षण कसले गर्थ्यो? राजाले गर्थ्यो। हाम्रो धर्मको संरक्षण कसले गर्थ्यो? राजाले गर्थ्यो। हाम्रो धर्म देशको संरक्षण कसले गर्थ्यो? राजाले गर्थ्यो। हामीले कथा सुनिन्छ, कहानी सुनिन्छ, राजाका कुराहरू सुनिन्छ, महाभारत सुनिन्छ, हरेक कुराहरू सुनिन्छ। तर यहाँको माटोले के खोज्छ त भन्दा राजा खोज्छ। अर्को कुरा भनेको पुर्खा जसले पनि खोज्छ कि, जस्तै हामीलाई गोत्र चाहिन्छ नि, गोत्रको आवश्यकता पर्छ विवाह गर्दा, महत्त्वपूर्ण कार्यमा, पूजामा गोत्र चाहिन्छ नि। त्यसै गरेर यहाँ पनि हाम्रो राष्ट्रलाई मुख्य पिताको आवश्यकता पर्छ। त्यो भनेको त पृथ्वीनारायण शाह हो हाम्रो देशलाई बनाउने। अब उहाँको स्थान खोइ त, उहाँको स्थान एउटा स्थान त उहाँलाई त हुनुपर्छ नि सम्मानको लागि भए पनि।
त्यो सम्मानको लागि उहाँको लागि स्थान छैन, उहाँको लागि कुनै पद्धति छैन, उहाँको लागि कुनै पूजा छैन, उहाँका लागि कुनै स्थान छैन, स्थापना छैन, अनि सतीले सरापेको देश हुँदैन। त्यो कारणले गर्दा म अझै पनि युवाहरू, म पनि एउटा युवा भएको कारणले गर्दा आफ्नो मनको कुरा सेयर गर्छु। अहिलेको अबको भविष्यवाणी भनेको एउटै हो। त्यो भविष्यवाणी भनेको 6 महिनापछि फेरि उही जुन जोगी आए पनि कानै चिरेको भन्ने सुन्नुहुन्थ्यो नि, त्यस्तै खालको अवस्था हाम्रो नेपालमा हुनेवाला छ। त्यो हुन्छ नै। किन भन्नुहुन्छ भने शत्रु जहिले पनि बलियो हुन्छ, निर्दयी शत्रु झन् धेरै बलियो हुन्छ। अब अहिलेको आन्दोलनलाई त अब विपक्षीहरूले हजुरले बुझ्नु भएको छ, जो भए पनि उहाँहरूले कुन हिसाबले लिनु भएको छ, कुन अवस्थाले लिनु भएको छ, त्यो कुरा हजुरलाई थाहा नै छ। झुल्किँदैछन् उनीहरू, सङ्गठन विस्तार गरिरहेछन्, होइन, एउटा योजनामा अगाडि बढिरहेछन्, कसरी सत्तामा जाने, कसरी अगाडि बढ्ने। उनीहरू एउटै पार्टी बनाएर भए पनि अगाडि बढ्न तयार हुन्छन्, भएको सबै जेठा लगाएर पनि उनीहरू तयारी हुन्छन्। होइन, देशमा गरिबी छ, बिहान के खाउँ साँझ के खाउँ भन्ने इच्छा भएका मान्छेलाई एउटा चामलको बोरो ठुलो चिज बन्छ। एउटा पानीमा प्याका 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 भएका मान्छेलाई एउटा सुनभन्दा, सुनको टुकुरो 1 करोडको कसैले दिनुभन्दा एक मुठी पानी दिनुमा धेरै आनन्द मान्छ। र नेपालीहरूको अवस्था के छ त भन्दा अहिलेको अवस्थामा पनि बिहान के खाउँ साँझ के खाउँ भन्ने अवस्था अझै पनि छ। त्यो हुँदाखेरिमा के हुन्छ त भन्दाखेरिमा चाहिँ जसले सपोर्ट गर्छ, जसले साथ दिन्छ, जसले होइन 2-4 रुपियाँ खर्च गर्न सक्छ, उसैका दिनहरू आउने हुन्, होइन, सबैजना हुने खाने त छैनन् नि यहाँ। त्यो भएको कारणले गर्दा मैले भिडियो बनाउनुको कारण पनि त्यही हो। ठुलो गल्ती, माफी नपाउने गल्ती भनेको राजा नल्याउनु, राजालाई चाहिँ स्थापना नगर्नु, राजालाई चाहिँ राख्नै नसक्नु, होइन, राजालाई चाहिँ देख्नै नसक्नु। राजाको त्यो करुणालाई उतिखेर हेर्नु न, राजाले कति गर्नुभएको थियो, कति ठुलो आन्दोलनमा सत्ता नै सबै परिवर्तन हुँदाखेरिमा पनि, सबै चिज परिवर्तन हुँदाखेरिमा पनि उहाँले यति धेरैको हत्या भएको थिएन, हिंसा भएको थिएन जति अहिले भयो। यति धेरै हिंसा र हत्या हुँदाखेरिमा पनि हामीहरू उनीहरूकै संविधान, उनीहरूकै पद्धति, उनीहरूकै आचरण, उनीहरूकै विचारमा हामीहरू तल्लीन भइरहेका छौँ। हामीले केही पनि परिवर्तन गर्न सकेका छैनौँ। अब त्यो भइसकेपछि जस्तै हजुरको एउटा कोठामा कुनै व्यक्ति झुन्डेर मर्यो, त्यो मान्छे मरेर लास पनि उठाइयो, तर हजुरको रुममा के हुन्छ त भन्दा त्यसको त्यो हंस अथवा त्यहाँ आत्मा अथवा फेरि त्यो रुममा चाहिँ आफू जाँदाखेरिमा एउटा महसुस हुन्छ कि यहाँ चाहिँ यो मान्छे झुन्डेर मरेको है भन्ने धुक्चुक धुक्चुक हुन्छ नि। त्यस्तै हो, कुनै पनि चिजलाई कि त मेट्ने कि त घरै भत्काउनु पर्यो, त्यो ठाउँमा जो सर्न पर्यो, नत्र भने चाहिँ त्यहाँ त्यो पुरानो पद्धतिले चाहिँ मान्छेलाई झझल्काइरहेको हुन्छ। त्यस्तै यो अहिले गएको पद्धतिले पनि मान्छेलाई झझल्काउनेछ। त्यही भएर एकदमै धेरै ख्याल गरौँ, विचार पुऱ्याउँ, अगाडि बढौँ, विमर्श गरौँ, अझै पनि सोचौँ र राजालाई एउटा स्थानमा केही काम नगर्ने भए पनि राजा छ नै नेपालमा, राजा छ नै गद्दीमा भन्ने किसिमको मात्रै भए पनि थापनाका लागि भए पनि राखौँ। देशको हित हुन्छ, देश बच्छ, कल्याण हुन्छ, धर्मको जय जयकार हुन्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु। जय भोलेनाथ, जय।